पन्नाकाजी शाक्य नेपाली संगीत आकाशका एक मूर्धन्य स्रष्टा। विक्रम सम्वत 2008 सालदेखि रेडियो नेपालमा गायकका रूपमा जागिर खानुभएका पन्नाकाजीले 2042 सालमा अवकाश लिनुभयो। तिरिरी मुरली बज्यो भन्ने चर्चित गीत गाउने तिनै लोक गायक पन्नाकाजीले गत हप्ता 85 वर्षको उमेरमा भौतिक संसारबाट बिदा लिनुभयो।
लोकगायक पन्नाकाजी शाक्यले नेपाली संगीत प्रेमीहरूलाई दुखी तुल्याउँदै भौतिक यात्रालाई यस संसारबाट पूर्ण विराम लगाएका छन्। विक्रम सम्वत 1988 पौष 24 गते चतुर्मान शाक्य र बालकुमारी शाक्यको कान्छो छोराको रूपमा पन्नाकाजीको जन्म भएको थियो। कक्षा 6 सम्मको साधारण पढाइ गरे तापनि उनले संगीतमा भने अरू धेरैलाई सिकाए र सिकाएर गए। भजन गाउँदै संगीततर्फ नजिकिएका उनले विसन्तरिया मचादान, महासत्व, कुणाल गरी तीनवटा नाटकमा समेत मुख्य भूमिकामा रहेर अभिनय गरेका थिए। विक्रम सम्वत 2007 सालमा भैरव प्रसाद रिमालले रेडियो नेपालमा लगे पश्चात उनको गायकी सुनेर बालकृष्ण शर्मा र तारणी प्रसाद कोइरालाले उनलाई जागिर दिएका थिए भने 2008 सालपछि उनले रेडियो नेपालमा पर्मानेन्ट जब गर्न थालेका थिए। प्रिय गायक पन्नाकाजीले नेपाली साङ्गीतिक क्षेत्रमा जुन हिसाबले योगदान पुर्याए त्यसको उनको जीवनकालमा उचित मूल्याङ्कन त कहिले भएन र गरिएन पनि। ग्रामोफोन रेकर्ड सहित उनका 300 भन्दा बढी गीत रेकर्ड भएका छन्। उनका छोरा प्रवेशमान शाक्यले बाबुका तीनवटा सोलो एल्बम बाबुको मुख हेर्ने दिनको सन्दर्भ पारेर सार्वजनिक गरेका थिए।
अहिले आएर मलाई के भने बुवा गीतहरू अस्ति पनि दुई चारवटा मलाई सिडी डिस्कहरू दिने आए साथीहरूले, आफ्नो भाइहरूले, त्यो मैले क्यासेटमा सार्दै त्यसलाई चाहिँ सिडी बनाएर अब मैले गर्न सक्ने गर्दैछु। अनि एउटा चाहिँ के वा माया वा भन्ने एउटा गीतको कुरामा चाहिँ त्यो गीत वा माया वा भन्ने मेरो बुवाले गीत गाएको थाहा छ मलाई सानै हुँदाखेरि। त्यो गीत पछि धेरैले गाए, धेरैले त मेरो बुवाले गाएको भन्ने थाहै छैन। अब यो भएन भन्ने चाहिँ हिसाबले म आफै त्यसमा लागेर एउटा रेडियो नेपालभित्र चाहिँ छिरेर उहाँको ओरिजिनल चाहिँ गाएको मैले टेपै भेटाएँ।
लोकगायक तथा सङ्गीतकार पन्नाकाजी शाक्यका प्रीतममान, प्रवेशमान, पवित्रमान र प्रवीणमान गरी चारजना छोरा र छोरी प्रेमा शाक्य गरी 5 सन्तान छन्। अलबिदा पन्नाकाजी शाक्य।